नमस्कार, म मनमोहन सुवाल, न्युज नेपाल टेलिभिजनको यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम सुदूरपश्चिम प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रादेशिक स्वास्थ्य प्रबन्धन केन्द्रको सहयोगमा हामीले कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र मूलतः आज यो कार्यक्रम सिकल सेल एनिमियासँग सम्बन्धित रहेर केन्द्रित रहनेछ। हामीमाझ सिकल सेल एनिमियाका विशेषज्ञ चिकित्सक यहाँ हुनुहुन्छ, यो क्षेत्रमा सामाजिक क्षेत्रमा काम गर्ने अगुवाहरू यहाँ हुनुहुन्छ र खास गरी हामीसँग सिकल सेल एनिमियाबाट प्रभावित र पीडित बिरामी र अरू सङ्घ संस्थाका व्यक्तिहरू यहाँ हुनुहुन्छ। सुदूरपश्चिममा र खास गरी थारू समुदायमा एउटा स्वास्थ्यको उच्च जोखिमका रूपमा रहेको सिकल सेल एनिमियाको रोकथामका लागि सरकारका प्रयासहरू के कस्ता रहेका छन्, के कस्ता नीतिगत प्रबन्धहरू रहेका छन्, औषधि उपचारको जुन प्रणाली छ त्यसमा पीडितहरूलाई कसरी उहाँहरूको पहुँच पुर्याइएको छ, कसरी सेवा प्रवाह भइरहेको छ, के के अहिले चुनौती र समस्याहरू रहेका छन् र खास गरी सिकल सेल एनिमियाबाट प्रभावित र पीडितहरूले कस्तो अनुभव गरिराख्नु भएको छ, खास गरी सेवा प्राप्तिका रूपमा उहाँहरूले के कस्तो सुविधा पाइराख्नु भएको छ अथवा के कस्ता समस्या र चुनौतीहरू उहाँहरूले अहिले पनि भोगिराख्नु भएको छ, यिनै विषयहरूमा केन्द्रित रहेर आज हामी यो कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामीमाझ डाक्टर शेरबहादुर कमर हुनुहुन्छ, सेती प्रादेशिक अस्पतालका वरिष्ठ चिकित्सक हुनुहुन्छ। त्यसै गरी हामीसँग सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य प्रशासक हुनुहुन्छ श्री रमेश मलासी सर हुनुहुन्छ। हामीमाझ पीताम्बर चौधरी हुनुहुन्छ, उहाँ sickle cell anaemia association of नेपालका अध्यक्ष हुनुहुन्छ, दाङबाट आइपुग्नु भएको छ यो कार्यक्रममा सहभागी बन्नको लागि। र हामीमाझ केवल सिंह भुल हुनुहुन्छ, जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ टिकापुर नगरपालिकामा। यहाँहरू सबैलाई थाहा छ, टिकापुर नगरपालिकाले पहिलोपटक सिकल सेल र थालेसेमिया युनिट एउटा सञ्चालन गरेको छ। यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत छ। म सुरुवात हाम्रो पीताम्बरजीबाट गर्न चाहन्छु। तपाईँले लामो समय भइसक्यो यो एसोसिएसनबाट काम गर्नुभएको, आजको दिनमा सिकल सेल एनिमियाको अवस्था चाहिँ के हो?
धन्यवाद। न्युज नेपाल टेलिभिजनका प्रस्तोता मनमोहन सुवालज्यू, यो ब्युरो प्रमुख न्युज नेपाल यो टेलिभिजनका हिमाल जोशी सर, यसै गरी सेती प्रादेशिक अस्पतालका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन, फ्रन्ट लाइनमा काम गर्ने डाक्टर शेरबहादुर कमर र रमेश मलासी जनस्वास्थ्य प्रशासक, हाल सामाजिक विकास मन्त्रालयको नीति योजनामा हुनुहुन्छ। यसै गरी केवल भुल जनस्वास्थ्य निरीक्षक, टिकापुर युनिटका इन्चार्ज, प्रभात चौधरी थारू कल्याणकारी सभा केन्द्रीय उपाध्यक्ष र नगर भलमसा अध्यक्ष रोहित चौधरी सर हुनुहुन्छ र उपस्थित यहाँ भनौँ न सिकल सेल का बिरामीहरू पनि हुनुहुन्छ। सबैलाई मैले एकदमै नमन गरेँ, एकदमै आदर गरेँ। यो महत्त्वपूर्ण समयमा मलाई सानो कुराहरू राख्न दिएकोमा म एकदमै आफूलाई गौरवान्वित ठानेको छु। मलाई यहाँ जिज्ञासा राखिसक्नुभयो मनमोहन सरले। वास्तवमा म पीताम्बर चौधरी, हाम्रो संस्थाको नाम हो SCAN Nepal, sickle cell anaemia association of Nepal, जसले 2073 सालदेखि काम गर्दै आइरहेको छ। बिरामीहरूको वकालत, बिरामीहरूको एउटा सहजीकरण र जनचेतना काममा हामी गरिरहेका छौँ। र विशेष गरी अब यो भन्नुपर्दा पश्चिम नेपालका थारू समुदायमा यो रोग एकदमै इपिडेमिक रूपमा प्रकोपको रूपमा छ र सङ्घीय र प्रादेशिक तथ्याङ्क अनुसार दाङ जिल्लाको एउटा सर्वेक्षण भएको थियो, त्यसमा थारू समुदायमा 9.3 जनसङ्ख्या सिकल सेल देखा परेको छ भने बर्दियामा 11.3% यसमा देखिएको छ। र यसै गरी अब यो वास्तवमा जटिल छ अहिले, यो एउटा संवादमा छलफलमा पनि आउला, यहाँ विभिन्न क्षेत्रमा हामी काम गर्दै राखेका छौँ। र यो एराउन्ड फिगरमा सेतीमा हाल मलाई लागिरहेछ, सेती प्रादेशिक अस्पतालमा हामीले आफै एउटा स्क्रिनिङ कार्यक्रम गरेका थियौँ र त्यसमा हामीले डाक्टर कमर ज्यूलाई पनि बोलाएको थियौँ। त्यसमा हामीलाई फ्रन्ट लाइनमा धेरै हामीलाई काउन्सिलिङको पार्टमा सहयोग गर्नुभएको छ। 2075 सालमा धेरै बिरामीहरूलाई हामीले यो सेती प्रादेशिक अस्पतालमा मलाई लाग्छ सबभन्दा धेरै बिरामी भनेको बेलौरी नगरपालिकामा 90देखि 100 जना बिरामी हामीले सेतीमा यहाँ पठाइदिएका छौँ, उहाँहरू सेवा लिइराख्नु भएको छ। र हाल सेतीमा मलाई लाग्छ 800देखि 1000 बिरामीहरू सिकल सेलदेखि प्रभावित बिरामीहरू हुनुहुन्छ मलाई लाग्छ। डाटा तलमाथि हुन सक्ला। घोडाघोडीमा 300देखि 400 बिरामी हुनुहुन्छ, महाकालीमा 50देखि 80वटा बिरामीहरू हुनुहुन्छ, भेरीमा त्यस्तै 1500देखि 2000 बिरामी हुनुहुन्छ र दाङमा 400देखि 500 बिरामी हुनुहुन्छ। र हजारौँ बिरामीहरू एउटा फल्स डायग्नोसिसले गर्दाखेरि उहाँहरूको एउटा भनौँ न गुरुवा धामी गाउँघरको एउटा रूढिवादी परम्परामा लागेर उहाँहरू पनि अझ हस्पिटलसम्म पुग्नु भएको छैन।
राजनजी, त्यो बारेमा कुरा गर्दा तपाईँले अघि तथ्याङ्क प्रस्तुत गर्दाखेरि दाङ र बर्दियाको मात्रै गर्नुभयो, अरू जिल्लामा केही तथ्याङ्क सङ्कलन नभएको हो?
दाङदेखि अब कञ्चनपुरसम्म मैले एराउन्ड फिगरमा केही कुराहरू मैले राखेँ। अब यसको मलाई लाग्छ यो मलरेल जोन क्षेत्रहरूमा पनि पूर्व चितवनदेखि जहाँसम्म लाग्छ मलाई यो महेन्द्रनगरसम्म हुनसक्छ। त्यस्तो अब सरकारको ध्यान गएको छैन पूर्वतिर यो डायग्नोसिस मैले त्यसरी हामीले फेला पारेको देखेका छौँ।
अहिले तपाईँसँग त्यो पछि अरू कुरा जुन अघि तपाईँ समस्याको कुरा गर्दै त्यो फेरि पनि गरौँला। केवलजी, टिकापुर नगरपालिकाले मलाई जहाँसम्म लाग्छ पहिलोचोटि होला कुनै पालिकाले सिकलसेल युनिट नै स्थापना गरेको हो, किन जरुरी पर्यो त्यहाँ?
धन्यवाद राम्रो प्रश्नको लागि। यहाँ उपस्थित हुनुभएको आदरणीय हाम्रो सेती अस्पतालका हाम्रो डाक्टर प्रकाश सर र सामाजिक विकास मन्त्रालयको हाम्रो आदरणीय सर लगायत सम्पूर्णमा नमस्कार गर्न चाहेँ। यो विशेष गरी त एउटा राजनीतिक प्रतिबद्धताको रूपमा नै तत्कालीन नगर प्रमुखज्यूले हामी सिकल सेलको क्षेत्रमा के काम गर्नुपर्छ भनेर उहाँले चाहिँ यसको थालनी गर्नुभएको थियो। सिकल सेल प्रभावित क्षेत्रकै उहाँ एउटा प्रतिनिधित्व गर्ने भएको हुँदा त्यो पीडा बढी अरूभन्दा सायद उहाँले नै बढी महसुस गर्नुभएको थियो होला। त्यही भएर सिकल सेलको क्षेत्रमा के न के काम गर्नुपर्छ भन्ने थियो। र सिकल टिकापुरमा यदि हामी हेर्छौँ भने जनसङ्ख्याको हिसाबले पनि 40% भन्दा बढी चाहिँ थारू समुदायको जनसङ्ख्या छ हाम्रो झन्डै 1 लाखको जनसङ्ख्यामा भने अहिलेसम्म तथ्याङ्कले पनि कम्तीमा 10देखि 15%मा त्यो समस्या चाहिँ छ भनेको हुँदाखेरि ठुलो जनसङ्ख्या चाहिँ पीडित छ, प्रभावित छ भन्ने कुरा छ।
त्यो सरकारी तथ्याङ्क हो यो।
त यो हाम्रो अहिलेसम्मको नेपालमा भएको अध्ययन अनुसन्धानहरूले थारू समुदायमा 10देखि 15% जनसङ्ख्यामा प्रिभ्यालेन्स छ भन्छ। त्यो प्रिभ्यालेन्सको कुराले पनि यदि 40,000 जनसङ्ख्यामा 5-6 हजारजना जति चाहिँ देखिने अवस्था रहेको थियो। अनि त्यो भएर चाहिँ अब यो समुदायलाई बचाउनको लागि सिकल सेलमा के न के काम गर्नुपर्छ भनेर उहाँको भिजनमा यो सुरुवात भयो। र हामीले पनि त्यसपछि के गर्न सकिन्छ त यो क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको हाम्रो डाक्टर राजन पाण्डे हुनुहुन्थ्यो, जसले सिकल सेललाई एउटा जनस्वास्थ्य समस्याको रूपमा चाहिँ लैजानुपर्छ भनेर वकालत गर्नुभएको थियो। आजभन्दा लगभग एक दशक अगाडि भनौँ, उहाँ लगायत बिरामीहरू, यो सम्बन्धी काम गर्ने सरकारवालाहरू सबैसँग हामीले सल्लाह गर्दाखेरि चाहिँ के गर्न सकिन्छ, सिकल सेलको क्षेत्रमा समस्या त छ, तर आखिर चाहिँ गर्न सकिने के हो? अब तपाईँको एउटा स्थानीय सरकार भएपछि उसका नीतिगत रूपमा उसका अधिकार के छन्, आवश्यकता के छ, यी सबै कुराहरू हेर्दाखेरि हामीले यो सिकल सेललाई दुईवटा तरिकाले चाहिँ हेर्नुपर्छ जस्तो लाग्यो। एउटा सिकलसेल एनिमिया भइसकेपछि उसले पाउने उपचार गुणस्तरीय हुनुपर्छ, समयमा हुनुपर्छ र आर्थिक कठिनाइ बिना हुनुपर्छ भन्ने कुरा छ। ती कुराहरू चाहिँ सरकारले पनि विभिन्न कार्यक्रमबाट समेटेको देखिन्थ्यो। जस्तै तपाईँको विपन्न नागरिक औषधि उपचार कार्यक्रम भयो होइन, भेरी अस्पतालमै सिकल सेलको वार्डहरू स्थापना गरेर टिकापुरमा पनि त्यो सुरुवात भएको छ। र हामी अर्को मोडलतिर के गएको थियौँ भने उपचार गर्ने मात्रै त छ, तर यो त साथसाथै अनुवांशिक रोग भएको हुनाले यसलाई चाहिँ हामीले प्रिभेन्सन कसरी गर्ने त, यसमा जनचेतना कसरी जगाउने त, यसलाई हामी पब्लिक हेल्थको मोडलमा के काम गर्न सकिन्छ त भनेर हामी त्यो पब्लिक हेल्थको पाटोमा काम गर्ने गरी राखिरहेको हजुर।
तपाईँहरू भर्खरै सुरु गर्नुभएको के अरे होइन यो, अहिले कसरी सेवा गरेर दिइराख्नु भएको छ त?
अहिले हामीहरू यसको चाहिँ
भनेको तपाईँसँग पर्याप्त प्राविधिक जनशक्ति, औषधि उपचार, उपकरणहरू, ल्याबहरू सबै छ।
हामीले हजुरलाई यहाँ अगाडि पनि निवेदन गरेँ, सिकल सेलको हकमा दुई खालको उपचार, दुई खालको छ। एउटा क्युरेटिभ छ, जो लागिसकेपछि उसले उपचार पाउनुपर्छ, र सिकल सेलको उपचार भनेको एकदम विशिष्टीकृत सेवा हो। यो जहाँ पाए त्यहीँ जतिखेर जस्तो सुकै ठाउँमा गर्न सकिने अवस्था हुँदैन। यसको लागि विशिष्टीकृत जनशक्ति चाहिन्छ, विशिष्टीकृत औजार उपकरणहरू चाहिन्छ। त्यही भएर यो लागिसकेपछि गर्ने कुरा आफैमा एउटा संवेदनशील हो। तर हामी जनस्वास्थ्यको क्षेत्रमा एउटा आधारभूत यसलाई प्राथमिक स्वास्थ्य सेवाको एप्रोचमा, प्राइमेरी हेल्थ केयरको एप्रोचमा के गर्न सकिन्छ भनेर हामी हेर्दै गर्दा हामीले के सोच्यौँ भने यसलाई स्क्रिनिङ गर्ने, हामी यसको परामर्श गर्ने र तपाईँको चाहिँ न्युबर्न स्क्रिनिङको कुराहरू छ, जनचेतनामूलक कुराहरू छ र सोसल स्टिगमाका कुराहरू छ। यी कुराहरूमा चाहिँ हामीले बढीभन्दा बढी काम गऱ्यौँ भने त्यो आउँदो जनशक्तिलाई चाहिँ हामी आउँदो जनसमुदायमा, जनसङ्ख्यामा रोकथाम गर्न सक्छौँ। र साथसाथै हामीले यसलाई चाहिँ अर्को के आधारभूत स्वास्थ्य सेवाको सूचीमा पनि हामीले थपेर कम्तीमा चाहिँ डायग्नोस भएका मान्छेको औषधि उपचारहरू चाहिँ समयमै हामीले दिन सक्छौँ भनेर सोचेका छौँ।
डाक्टर साहब, मैले अहिलेसम्म हाम्रो यहाँको सुदूरपश्चिमको प्रमुख जनस्वास्थ्यका 10वटा चुनौतीहरूमा अहिले सिकल सेल पर्छ कि पर्दैन?
र ठ्याक्क डाटा हेरेर एनालाइसिस गरेर जनस्वास्थ्यबाट यही नै हो भनेर टप 10 क्लासिफिकेसन गरेर अनुसार चाहिँ देखिँदैन। यो एरिया विशेष गरेर कैलाली कञ्चनपुरमा नन कम्युनिकेबल डिजिज नसर्ने रोगहरूमध्येमा चाहिँ यो प्रमुख छ।
सेतीमा चाहिँ अहिले सबभन्दा ठुलो स्रोत अस्पतालका रूपमा सेती नै रहेको छ यो यसको उपचारका लागि। त्यहाँ चाहिँ कसरी प्रबन्ध भइरहेछ? खास गरी मैले अघि जो उहाँलाई पनि भने, जनशक्तिका हिसाबले, प्रविधिका हिसाबले, उपकरणका हिसाबले, स्रोत साधनका हिसाबले कसरी प्रबन्ध भइरहेछ यसको उपचार?
अब यो अस्पताललाई अब क्युरेटिभ पार्ट हो, विशेष गरेर अस्पतालले भनेको कुनै रोगहरू पत्ता लगाउने र रोग लागिसकेपछि कसरी उपचार गर्ने हुन्छ भने भविष्यमा यसको जटिलताहरूलाई कसरी रोक्ने हो, तिनवटा पार्टमा हुन्छ। सबभन्दा पहिलो काम भनेको सिकल सेल डिजिजमा डायग्नोसिसको पार्ट हो। हामीसँग डायग्नोसिस गर्ने एउटा तालिम प्राप्त जनशक्ति छ, एउटा लक्षणको आधारमा यो व्यक्तिलाई चाहिँ सिकल सेल हुनसक्छ भन्ने चाहिँ सोधपुछ गरी हिस्ट्री लिने, एक्जामिनेसन गर्ने र अनि सबै डिटेल हिस्ट्री लिइसकेपछि उसलाई चाहिँ हुनसक्छ भनेर ल्याबमा पठाउने। ल्याबमा हामीसँग उपकरण छ, सिकल सेल डायग्नोसिस गर्ने चाहिँ हामीसँग उपकरण छ, एउटा त्यो हो। डायग्नोसिस गरिसकेपछि चाहिँ पेसेन्टको कन्डिसन हेरेर उसलाई उपचार गर्नको लागि हामीसँग उपलब्ध जनशक्ति छ, त्यही अनुसार हामीले उपचार गर्ने विशेषज्ञ चिकित्सकहरू नै छौँ। तर छुट्टै हेमाटोलोजिस्ट भनेर रगत रोग विशेषज्ञ चाहिँ छैन, तर योसँग सम्बन्धित इन्टरनल मेडिसिन हामी सबैले हेर्छौँ, किनभने इन्टरनल मेडिसिनले सबैले हेर्नुपर्ने हुन्छ। त्यसपछि अर्को मेडिसिनको पार्ट भयो। सिकल सेल डिजिजको डेफिनेट उपचार भने त अब जिन थेरापी र ट्रान्सप्लान्ट मात्रै हो, बाँकी चाहिँ सपोर्टिभ हो। बिरामीलाई जटिलताहरू कति छन्, जटिलताहरू कसरी कम गर्न सकिन्छ र उसको आयु कसरी बढाउन सकिन्छ, किनभने यसको विभिन्न अङ्गहरूमा कम्प्लिकेसन आएर डेथ हुने हुनाले त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले औषधि उपचार गर्छौँ, फलोअप गर्छौँ। र यसको उपचारको हिसाबले हामी अहिले यो प्रादेशिक अस्पतालको हिसाबले विशेषज्ञको रूपमा हामीले यो उपचार गरिराखेका छौँ र यसमा हामीले सपोर्ट पनि
कतिजनालाई यहाँले सेवा दिइराख्नु भएको छ?
हाम्रो अहिलेसम्म रजिस्ट्रेसन भएको एराउन्ड 1000 छ, 1000 बिरामीहरू चाहिँ हामीले विभिन्न यो कैलाली र कञ्चनपुरको विभिन्न वडाहरूबाट, पालिकाहरूबाट आएको बिरामीहरू छ।
एकचोटि डाक्टर साहब, तपाईँ विशेषज्ञ पनि हुनुहुन्छ, एकचोटि कस्तो कुन स्टेजमा पुग्यो भने अलिक बढी जोखिम हुने, कुन स्टेजमा पुग्दासम्म उसलाई उपचार सम्भव हुने, त्यो केही भन्न सकिन्छ?
रोगको स्टेज भन्ने त हुँदैन। सिकलसेल एनिमिया, सिकलसेल रोग चाहिँ अब सामान्यतया रातो रक्तकोषमा अब हरेक सेलमा क्रोमोजोमहरू हुन्छन्, त्यसमध्ये रातो रक्तकोषको चाहिँ दुवै क्रोमोजोममा असर गरेको बिरामी चाहिँ यो पूर्ण रोग हो। जिन एक जोडी भएको हुनाले जिनमध्ये एउटामा मात्रै असर गर्यो भने चाहिँ त्यसलाई ट्रेट भन्छौँ हामीले। ट्रेटलाई खासै उपचार गर्नु पर्दैन र जटिलताहरू पनि आउँदैन।
र दुवै क्रोमोजोममा असर गरेकोलाई चाहिँ ठेट सिकल सेल डिजिज भनिन्छ। यसमा चाहिँ रातो रक्तकोषको बनावटमा खराबी हुन्छ, जुन सामान्यतया हामी सबैलाई थाहा छ डिस्कोइड र एकदम फ्लेक्सिबल हुन्छ, सानो सानो रगतको नलीबाट पनि सजिलै छिर्ने हुन्छ। सिकल सेलमा चाहिँ त्यो हेमोग्लोबिनको चेनमा चाहिँ खराबी आउँछ। खराबी आइसकेपछि चाहिँ खराबी आउने कारण चाहिँ विभिन्न ट्रिगरिङ फ्याक्टरहरू हुन्छ, जस्तै गर्मीमा हुन्छ, चिसोमा हुन्छ, अक्सिजन कम भयो भने हुन्छ, ज्वरो आयो भने हुन्छ, पानी कम खायो भने हुन्छ, होइन, विभिन्न कारणहरूले गर्दाखेरि तनावले हुन्छ, निद्रा पुगेन भने, यी कारणले गर्दाखेरि चाहिँ त्यो फ्लेक्सिबल रातो रक्तकोषमा चाहिँ हेमोग्लोबिनमा त्यो अलिकति चेन परिवर्तन भएर कडा हुन्छ। कडा भएपछि हँसियाको आकारमा लिन्छ। अनि हँसिया आकारको रातो रक्तकोष चाहिँ हरेक रगतको नलीको सानो सानो भागमा अथवा ब्रान्चमा यस्तो हाँगाहरूमा गएर अड्किन्छ। अड्केपछि के हुन्छ भने जुन रगतको नली जुन अङ्गमा जानुपर्ने हो त्यो रगतको नली त अक्सिजन र न्युट्रिसन लैजाने हो, जान पाउँदैन। अक्सिजन कम हुने बित्तिकै त्यो भाग चाहिँ एक्कासी दुख्ने र त्यो भाग ड्यामेज हुँदै जान्छ। जस्तो उदाहरणको लागि हार्ट एट्याक हुँदाखेरि मुटुको केही एउटा रगत नली ब्लक हुन्छ, त्यसपछि यस्तो छाती दुख्छ नि, अनि हार्ट एट्याक भएर बिरामीको 25% डेथ हुन्छ। यो त मुटुको पार्ट भयो। सिकल सेलमा चाहिँ हरेक अङ्गहरूमा यस्तो एट्याक आउन सक्ने सम्भावना हुन्छ सुरुमा। त्यसो हुनाले अब हामीले उपचार गर्ने भनेको चाहिँ अब इमर्जेन्सी कन्डिसनमा के उपचार गर्छौँ र भविष्यमा यस्तो एट्याक नआओस् भनेर के गर्ने र भ्याक्सिनेसनको कुराहरू अनि सम्भव भएसम्म काउन्सिलिङको पार्टहरू, भविष्यमा यो जेनेटिक काउन्सिलिङ कुराहरूमा हामीले काउन्सिलिङको पार्टहरू गर्छौँ, रोगबाट कसरी बच्ने, सन्तानहरूमा रोग सार्नलाई कसरी बचाउने भन्ने कुराहरू।
सरले अघि जुन भन्नुभयो नि एउटा थ्रेटको स्टेजमा पुग्ने, त्यो अराउन्ड 1000 मध्ये कति प्रतिशतमा चाहिँ त्यो उच्च जोखिमको अवस्था रहन्छ त?
सबै उच्च जोखिममा हो, यसलाई त्यो भन्ने हुँदैन।
ए सबै हो।
हामी कहाँ आउने भनेकै अब कुनै न कुनै वर्षको 2-3 चोटि अथवा वर्षको एकचोटि त्यस्तो जटिलता नआउने भन्ने हुँदैन। कसैलाई हड्डी एकदम दुखेर आउँछ, कसैलाई रातो रक्तको सबै फियोमा जम्मा भएर त्यो स्प्लेनिक सिक्वेस्ट्रेसन भन्छ त्यो, होइन, त्यो लिभरमा नै हुन्छ, त्यहाँ सबै त्यहाँ जम्मा हुन्छ, अन्त चाहिँ रगत कम हुन्छ। त्यस्तो बेला फियो फुल्लिने हुन्छ, पछि त सुकेर जान्छ। अनि रोगसँग लड्न सक्ने क्षमता कम भएपछि कडाखाले निमोनिया हुन्छ। फोक्सोको रगतको नली जाम भयो भने त्यहाँ फेरि एक्युट चेस्ट सिन्ड्रोम पल्मोनरी, एकदम फोक्सो सास फेर्न गाह्रो हुने, अक्सिजन कम हुने, टाइममा उपचार गरेन भने त्यसैको जटिलताले डेथ हुने। अनि अर्को सबभन्दा धेरै लिएर आउने चाहिँ बोन क्राइसिस, हड्डी दुखेर आउने हुन्छ, विशेष गरी छातीको हड्डी अनि यो खुट्टाको कुनै पनि हड्डीमा चाहिँ त्यो रातो रक्तकोष गएर ब्लक भयो भने रगतको नली जाम भएपछि त्यसले देखाउने जटिलताहरूले गर्दाखेरि अक्सिजन र खानेकुरा कम भन्छ, कम भएपछि त्यो भाग एकदम पेन हुन्छ।
डाक्टर साहब अर्को पनि छ कुरा, त्यो मलाई आफूलाई एउटा लेमेन क्वेसन हो, यो थारू समुदाय मात्रै हुन्छ यो। अब अहिले थारू समुदायको अरू समुदायसँग पनि बिहेबारी हुन्छ भन्दाखेरि त्यसरी अरू समुदायसँग बिहेबारी हुँदा यो जुन वंशानुगत रोग छ यो पनि सर्छ कि या स्टप हुन्छ त्यो?
यो थारू समुदायमा मात्रै हुन्छ भन्ने होइन। पहिला त नेपालमा यो सिकल सेलै छैन भन्ने थियो 12-13 वर्ष अगाडिसम्म, किनभने कसैले डायग्नोसिसै गरेको थिएन।
ए
हामी त उता अफ्रिकातिर मात्रै र अफ्रिकनहरू चाहिँ अमेरिका गएपछि अमेरिकनहरूमा त्यो चाहिँ यो रोगहरू हुन्छ विशेष गरेर भन्ने त्यस्तो किताबहरूमा पढेको। अनि जब हामी सुदूरपश्चिममा काम गर्न थाल्यौँ, नयाँ डाक्टर राजन पाण्डे लगायत अरू डाक्टर साहबहरू आएर अनि रगत कम हुने अब के कारणले कम भयो भनेर इन्भेस्टिगेसन गर्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ यो वंशाणुगत हिसाबले चाहिँ यो सिकल सेल देखेको हो। यो चाहिँ जिनमा नै खराबी हुने हुनाले अब सुरुमा जिन चाहिँ कसरी खराबी हुन्छ, एउटा चाहिँ म्युटेसन हुन्छ, जस्तै जिनमा चाहिँ प्रोटिनहरूको सिक्वेन्स हुन्छ क्या। जस्तै गारो बनाउँदाखेरि हामीले इट्टा राख्नुपर्छ, सिमेन्ट राख्नुपर्छ, त्यसपछि फेरि इट्टा होइन, सिमेन्ट घोल्दाखेरि पनि बालुवाको मात्रा मिलाउनु पऱ्यो, सिमेन्टको मात्रा मिलाउनु पऱ्यो। त्यस्तै क्रोमोजोमहरूमा चाहिँ प्रोटिनको मात्रा सिक्वेन्सहरू मिल्नुपर्छ। र यो सिकल सेल डिजिजमा चाहिँ क्रोमोजोमको यो 6 नम्बरकोमा चाहिँ यो प्रोटिन चाहिँ एउटाको सट्टामा अर्को आएर बसिदिन्छ क्या। भ्यालिन भन्ने एमिनो एसिड आएर त्यो ग्लुटामिक एसिड चाहिँ रिप्लेस गरिदिन्छ। एउटा हुनुपर्नेमा अर्को आएपछि त फरक भयो नि। जस्तै हामीले इट्टा राख्नुपर्ने ठाउँमा, जस्तै सिमेन्ट राख्नु ठाउँमा बालुवा मात्रै राख्यो भने के हुन्छ, त्यो गाह्रो भत्किन्छ। अब यहाँ आउँदाखेरि चाहिँ यो भ्यालिन भन्ने आएर बस्दाखेरि चाहिँ के हुन्छ भने पछि यसले चाहिँ त्यो हाम्रो हेमोग्लोबिनको चेनलाई चाहिँ यसको बनावटमा खराबी आउँछ, नरम हुनुपर्नेमा यो चाहिँ कडा हुन्छ। पछि कडा भइसकेपछि रातो रक्तकोषको आकार चाहिँ डिस्कोइड नरम हुनुपर्नेमा अनि सिकल सेलमा चेन्ज हुने कारण चाहिँ यो हो। त्यसो हुनाले यो थारू समुदाय मात्रै हुन्छ भन्ने होइन, पहिलादेखि नै उहाँहरूको बसोबास यो भएको हुनाले अब विभिन्न जोग्राफिकल विभिन्न कारणहरूले गर्दाखेरि यो सिकल सेलको बिरामीहरूमा बढी देखिएको, अरू जातिहरूमा पनि देखिएको छ, विदेशीहरूमा त थारू पपुलेसन छैन, उहाँहरूमा पनि धेरै छ। अब यो अरू जातिसँग बिहे गरेपछि सर्छ कि सर्दैन भन्ने कुरा चाहिँ के छ भने अब सिकल सेलको थारू पपुलेसन कुनै महिला अथवा पुरुषले अरूसँग उहाँसँग अब त्यो बिहे गर्ने व्यक्तिमा जिनमा खराबी छ भने उहाँको सन्तानहरूमा सर्छ। तर के हुन्छ भने अब पार्टनरको कुरा हुन्छ, मेल र फिमेल। अब महिलामा रोग छ र अर्को पुरुषमा छैन भने चाहिँ अब सिकल सेल डिजिजै छ भने उसको छोराछोरीलाई डिजिजै हुँदैन। मैले अघि भने नि आधा मात्रै क्यारियर मात्रै हुन्छ, क्यारियरले खासै असर गर्दैन। र थारू समुदायको अब नर्मल मान्छेले नर्मल गर्यो भने त्यो भएन, तर अरू पपुलेसन अरू जातिकोमा नि सिकल सेलको जिनमा खराबी छ भने त दुवैबाट जन्मेको सन्तानहरूमा नि हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
जस्तो कुनै रिसर्चले देखाएको छ थारू बाहेकका समुदायमा पनि सिकल सेलको?
छ यसमा दुई चारजना देखिएको छ, यसमा नि छन्।
ओके, यो फर्स्ट तपाईँले मैले अब मन्त्रालयतिर जाउँ, सरकारतिर।
हजुर।
यति कुरा भइसकेपछि यहाँ पब्लिक पनि आउनु भएको छ, पीडित पनि। मन्त्रालयले चाहिँ यसको रोकथामका लागि, निवारणका लागि, नियन्त्रणका लागि के कस्ता नीतिगत प्रबन्ध गरेका छ अहिलेसम्म, के कस्ता कार्यक्रमहरू सञ्चालन गरेका छ त?
हस्, सर्वप्रथम त सहभागिता गराइदिनु यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रश्नको लागि पनि धेरै धेरै धन्यवाद। सामाजिक विकास मन्त्रालयले अब मन्त्रालयले गर्ने मन्त्रालयको कार्यक्षेत्रभित्र नीतिगत पूर्वाधारहरू बनाउने र त्यो नीति अनुसारका कार्यक्रमहरू बनाउने र कार्यान्वयन गर्ने इकाइहरूलाई कार्यान्वयनमा सहजीकरण गर्ने मूलत मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ। त्यसै गरी आज हामी जुन यो सिकलसेल एनिमियाको बारेमा कुरा गर्दैछौँ, यो एकदमै राम्रो फोरम जस्तो पनि लाग्छ। हजुरले चाहिँ एकदमै सरकारवाला सबैले जुटाइदिनु भएको छ। यो फोरममा यो कुरा गर्न एकदमै उपयुक्त ठाउँ पनि हो। मन्त्रालयले जुन अघि आफ्नो कार्यक्षेत्रभित्र गर्नुपर्ने कामहरू कति गरेको छ भन्ने कुराहरू म यहाँ अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला त अब यहाँ एक्सपर्ट डाक्टर साहब नै हुनुहुन्छ। अब केही वर्ष अगाडि चाहिँ यो सिकलसेल एनिमिया नेपालमा समस्या छ भन्ने सोचिया पनि थिएन। मैले चाहिँ अध्ययन गरे अनुसार 2003 भन्दा अगाडि चाहिँ कुनै केस पनि औपचारिक हिसाबले रजिस्टर पनि गरिएको थिएन। 2003मा एउटा केस डायग्नोसिस भइसकेपछि त्यसलाई चाहिँ त्यति बेला यो रियर डिजिज भनेर चाहिँ यसलाई एकदमै कहिलेकाहीँ देखिने, फ्याक्टरफुट्ट देखिने रोगको रूपमा चिनिन्थ्यो। तर पछि बिस्तारै यसको सङ्ख्याहरू बढ्दै गयो अनि विश्व स्वास्थ्य सङ्गठनले पनि 2008 पछि संसारमै यसलाई जनस्वास्थ्य समस्याको रूपमा चाहिँ रजिस्टर्ड गरेको छ। 2008 पछि विश्व स्वास्थ्य सङ्गठनले जस्तो अफ्रिकामा, अघि अफ्रिकाको पनि कुरा आयो, अफ्रिकामा यो जति पनि संसारमा सिकलसेल एनिमियाका यो रोगीहरू छन् तीमध्ये 80% चाहिँ अफ्रिकामा छन् भन्ने छ। त्यही भएर अफ्रिकाको त्यो कन्डिसन लगायत यहाँ अब इन्डिया अथवा यो साउथ इस्ट एसिया रिजनमा पनि यो केही ठाउँहरूमा छ। यो सबै कन्डिसनलाई हेरेर विश्व स्वास्थ्य सङ्गठनले यो जनस्वास्थ्यको समस्या हो भन्ने कुराहरू आइसकेपछि नेपालमा पनि यो सङ्ख्याहरू बढिसकेपछि बिस्तारै अब यसमा काम गर्नुपर्छ भन्ने हिसाबले नीतिगत हिसाबले सङ्घीयताभन्दा पहिला पनि अब नेपाल सरकारले यसमा केही कामहरू गरेको छ नीतिगत हिसाबले पनि र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चरणमा। अनि सङ्घीयता पछाडि तीन तहको सरकार बनिसकेपछि तीन तहकै सरकारले आफूले गर्नुपर्ने कामहरू अझै गर्नुपर्ने सबै कामहरू त गर्न बाँकी होला, तैपनि यसमा भएका कामहरू छन्। जस्तो सङ्घ सरकारकै म अनुरोध गर्न चाहन्छु पहिला त सङ्घ सरकारले अब आधारभूत स्वास्थ्य सेवाको प्याकेज राखेको छ। आधारभूत स्वास्थ्य सेवाको प्याकेजभित्र चाहिँ यो नामै तोकेर सिकलसेल एनिमिया छैन, तर सिकलसेल एनिमियाको सन्दर्भमा चाहिँ काम गर्नको लागि हामीलाई त्यहाँ स्पेस चाहिँ छ, ठाउँ चाहिँ छ। जस्तो आधारभूत स्वास्थ्य सेवाको प्याकेजभित्र हामीले जनस्वास्थ्य सेवा ऐन 2075 हेऱ्यौँ भने त्यसमा आधारभूत स्वास्थ्य सेवाको प्याकेजमा नसर्ने रोग र शारीरिक विकलाङ्गतासँग सम्बन्धित सेवा भन्ने छ र त्यसलाई चाहिँ अलि अझै खुलाइदिएको छ यो जनस्वास्थ्य सेवा नियमावली 2076ले। अनुसूची 1मा हामीले गएर त्यो नसर्ने रोग भित्र के के कामहरू गर्नुपर्छ भन्ने त्यहाँ खुला छ। त्यसमा चाहिँ एउटा यो मांसपेशीको दुखाइ, हाड जोर्नीको दुखाइ भन्ने छ। प्रायः यो पनि सिकलसेल एनिमियासँग जोडिन्छ। नसर्ने रोगको प्रारम्भिक निदान, त्यसको परीक्षण, उपचार र प्रेषण लगायतका कुराहरू पनि गर्नुपर्छ। त्यो भएर यो आधारभूत स्वास्थ्य सेवाकै हकमा पनि यसमा हामीले केही कामहरू गर्नुपर्ने स्पेस चाहिँ छ, यद्यपि यसको नामै तोकेको छैन। र हाम्रो जुन राष्ट्रिय स्वास्थ्य नीति 2076 छ त्यसले चाहिँ समग्र नेपालको स्वास्थ्यलाई गाइड गर्छ।
अहिले हामी 2030 को गोलहरू एचिभ गर्नलाई छौँ र यो सबै कुरालाई डाइरेक्ट गर्ने राष्ट्रिय स्वास्थ्य नीति 2076 हो। त्यसमा पनि यो डाइरेक्ट यो यसको नाम चाहिँ छैन, तर त्यहाँ पनि सीमान्तकृत आदिवासी जनजातिहरूसँग सम्बन्धित विशेष स्वास्थ्यहरूलाई चाहिँ विशेष ग्राह्यता दिने भन्ने कुराहरू छ, प्राथमिकता दिने भन्ने कुराहरू छ। यो पनि अहिलेको कन्डिसनमा यो थारू समुदायमा बढी देखिएको कारणले यसलाई पनि हामीले त्यहाँ काम गर्ने स्पेस छ, त्यो अनुसार काम पनि भइरहेछ। अनि त्यसै गरी अब यो सङ्घ सरकारले यसैलाई एड्रेस गर्नको लागि सिकल सेल एनिमियालाई जुन कडा रोगमा सरकारले यो जुन प्रभावित व्यक्ति छ, व्यक्तिले 1 लाख रुपियाँसम्मको उपचार खर्च पनि दिने गर्छ। सम्बन्धित केही अस्पतालहरू चाहिँ लिस्टेड गरेको छ, त्यो लिस्टेड गरेको अस्पतालमा उपचार गरे बापत 1 लाख रुपियाँसम्मको प्रभावित व्यक्तिले चाहिँ सहयोग पाउने हो। त्यो सहयोग त्यो लिस्टमा पनि यो सिकलसेल एनिमिया छ, त्यही भएर यसलाई पनि राम्रो रूपमा हामीले लिनु पर्यो। र त्यो 1 लाख रुपियाँभित्र चाहिँ सिकल सेलबाट प्रभावित व्यक्तिले उसको सर्जरी गर्ने कुराहरू, उसको औषधि गर्नुपर्ने कुराहरू लगायत परीक्षण, ल्याब परीक्षणका कुराहरू पर्छन्। अब यो सङ्घ सरकारले गरेका कुराहरू भयो। हाम्रो सुदूरपश्चिम प्रदेशमा प्रदेश सरकारले पनि यसमा काम गर्नको लागि नीतिगत व्यवस्था गरेको छ, जुनलाई टेकेर हामीले यसमा काम गर्न सक्छौँ। जस्तो हाम्रो प्रदेशकै पनि सुदूरपश्चिम प्रदेशको स्वास्थ्य नीति छ 2078, त्यसमा पनि यो स्पष्ट रूपमा सिकलसेल एनिमिया र थ्यालेसिमियालाई जोडेर यसमा काम गर्न सकिने भनेर त्यो नीतिगत व्यवस्था गरेको छ। अनि त्यसै गरी हाम्रो जनस्वास्थ्य सेवा ऐन छुट्टै प्रदेशको पनि छ, त्यसले पनि हामीलाई काम गर्नको लागि यसमा सजिलो बनाउँछ। र अर्को यो जुन अहिले सङ्घीयतापछि एउटा हजुरहरूले कार्यक्रम, अब यहाँ सरोकारवाला र प्रभावित व्यक्ति पनि यहाँ हुनुहुन्छ, उहाँहरूले एउटा कार्यक्रमको नाम पनि सुन्नुभयो होला सुदूरपश्चिम प्रदेशको, यो धेरै वर्षदेखि चल्दैछ, घोराघोरी स्वास्थ्य उपचार कार्यक्रम भनेर चल्दैछ, जुन चाहिँ सुदूरपश्चिम प्रदेशको प्राथमिकताको कार्यक्रम हो। स्वास्थ्यमा चाहिँ सिकलसेल एनिमिया र थ्यालेसेमिया सामाजिक विकास मन्त्रालय अथवा प्रदेश सरकारको प्राथमिकताको कार्यक्रम हो। त्यो अन्तर्गत यो सिकलसेल एनिमिया को कुरा गर्दछौँ, यसलाई र थ्यालेसेमियालाई जोडेर घोराघोरी स्वास्थ्य उपचार कार्यक्रम भन्ने यो प्रत्येक वर्ष निरन्तर रूपमा आइरहेछ। यो कार्यक्रम मार्फत सुदूरपश्चिम प्रदेश सरकारले प्रभावित दुईवटा जिल्ला छन् हाम्रा, कैलाली र कञ्चनपुर, पहाडमा छैन। कैलाली र कञ्चनपुरमा भएका हाम्रा चाहिँ अस्पतालहरू र हाम्रो यहाँ अन्य निकायहरू पनि छन् स्वास्थ्यका, जस्तो स्वास्थ्य कार्यालय छ, अनि प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र छ, प्रदेश जनस्वास्थ्य प्रयोगशाला छ। यी निकायहरू मार्फत यसमा केही काम गर्नुपर्छ भनेर अहिले काम पनि भइरहेछ। जस्तो अस्पतालले गर्ने काम त अघि डाक्टर साहबले यहाँ राखिसक्नु भएको छ। अस्पतालले विशेष गरेर परीक्षण गर्ने, त्यसलाई उपचार गर्ने कुराहरू अलि ठुलो दायरामा गर्ने भयो। अनि यहाँ जुन हाम्रो दुईवटा जिल्लामा स्वास्थ्य कार्यालय कैलाली र स्वास्थ्य कार्यालय कञ्चनपुर छ, उहाँहरूले पनि प्रत्येक वर्ष सिकलसेल एनिमियाको स्क्रिनिङ गर्नुहुन्छ र स्क्रिनिङमा पत्ता लागेपछि उहाँहरूले त्यसलाई चाहिँ यो अस्पतालसँग जोड्ने कामहरू गर्नुपर्छ। यसमा जस्तो विशेष गरेर सेती अस्पताल, महाकाली अस्पताल, टिकापुर अस्पतालहरू हाम्रा छन्। अनि टिकापुरले त अब स्थानीय सरकारले पनि यसमा काम गरिरहेछ भन्ने कुराहरू अघि सरले पनि भनिसक्नुभयो, त्यहाँ युनिट नै खडा गरेको छ। त्यही भएर अस्पतालले उपचारमा फोकस काम गरिरहेछ। स्वास्थ्य कार्यालयहरू दुईवटा स्वास्थ्य कार्यालय मात्र मार्फत स्क्रिनिङ, परामर्श र जनचेतनामा काम गरिरहेछ। त्यस्तै यसले जुन प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र छ, यसले पनि अब जनचेतनाहरू वृद्धि गर्ने कामहरू गरिरहेछ भने, अनि अहिले अर्को चाहिँ हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशाला पनि छ, हजुरहरूले सुन्नुभयो होला, हाम्रो धनगढीमा अवस्थित छ। त्यसले पनि यो यसमा यसले पत्ता लगाउने कामहरू, यसको परीक्षणहरू गरिरहेछ, त्यहाँ पनि निरन्तर रूपमा यो कामहरू भइरहेछ। त्यही भएर मन्त्रालयले केही नीतिगत व्यवस्थाहरू गरिदिएको छ, त्यो व्यवस्थालाई टेकेर हाम्रो मातहतका निकायहरूबाट चाहिँ कार्यक्रमहरू अब हामीले भने जति पर्याप्त त गर्न सकिएको छैन होला, तर त्यसलाई चाहिँ हामीले फोकस गरेर गरिरहेछौँ। म यति अनुरोध गर्न चाहन्छु कि यो प्रदेश सरकारको प्राथमिकतामा परेको कार्यक्रम।
ओके, तपाईँले गोल 2030 को कुरा गर्नुभयो, यसको निवारणको कुनै लक्ष्य राखेको छ कि छैन हाम्रो प्रदेश सरकारले?
यसको प्रदेश सरकारले ठ्याक्कै यसैको सिकलसेल एनिमियालाई जोडेर यसको निवारण यति बेसी गर्ने भन्ने लक्ष्य त छैन, तर यसमा चाहिँ यसको खास अब यसमा
भनेको अहिले हामी रोकथाममा मात्रै हो कि उपचारमा मात्रै हो?
रोकथाम पनि हो, उपचार पनि हो। रोकथाम र उपचारमा कामहरू भइरहेछ।
डाक्टर साहब, यो निवारण सम्भव छ कि छैन?
निवारण सम्भव छ, तर यसको एक्टिभिटी चाहिँ धेरै गर्नुपर्ने हुन्छ र समय पनि कुर्नुपर्छ। निवारण कसरी सम्भव छ भने अब सिकल सेल रोग मैले भने नि दुइटै क्रोमोजोममा खराबी भयो भने त्यसलाई सिकल सेल रोग भनिन्छ। कुनै एउटा महिला पुरुषमा सिकल सेल छ भने उसको सन्तानलाई नहोस् भन्नको लागि भविष्यमा चाहिँ अहिले पुस्तौँ पुस्ता 2-3 पुस्तासम्म हामीले सोच्नुपर्ने हुन्छ। उसको सन्तानलाई नहोस् भनेपछि उसले बिहे गर्दाखेरि चाहिँ सिकल सेल रोग नलागेको मान्छेसँग बिहे गर्नुपऱ्यो है। त्यो मिलाउन फेरि कम्युनिटी स्टिगमाटादेखि सबै कुराहरू हुन्छ होइन। यसलाई सबै धेरै कुराहरूमा कम्युनिटीमा यो कम्युनिटी बेस्ड हेल्थ एजुकेसनहरू धेरै हामीले गर्नुपर्ने हुन्छ। अब त्यसै बिहे नगर भन्न सकिने हो कि नसकिने हो त्यो फरक छ। त्यसरी चाहिँ सम्भव छ। यो भने अहिलेको पुस्ता यो अहिले जसलाई लाग्यो उसलाई त अब हामीले कि बोन म्यारो ट्रान्सप्लान्ट गऱ्यो भने सम्भव छ, नत्र त्यो व्यक्तिलाई चाहिँ जिन थेरापी अथवा बोन म्यारो ट्रान्सप्लान्ट गऱ्यो भने चाहिँ ऊ रोगबाट मुक्त हुन्छ, होइन भने सपोर्टिभ मात्रै हो। फेरि सबैलाई यो किडनी ट्रान्सप्लान्ट गरे जस्तै यो पनि पाउनु पऱ्यो, बोन म्यारो दिने मान्छे मिल्नु पऱ्यो, धेरै कुराहरू छ, खर्चिलो कुराहरू पनि छ, मोर्टालिटी रिस्क पनि फरक छ। अर्को चाहिँ अब कहिलेकाहीँ चाहिँ यो म्युटेसन भएर पनि यो जिनमा त खराबी आउँछ होइन। चट्याङ परे जस्तै कुनै क्रोमोजोममा त्यो हामीले यो फ्याक्ट्रीमा हामीले इट्टा बनाउँदाखेरि अथवा कुनै सामान बनाउँदा फ्याक्ट्रीमा हाल्ने हो नि त नि। जस्तै अब इट्टा बनाउँदाखेरि माटो अरू पानी मिलाएर हाल्नु पऱ्यो, हाल्दाखेरि ठ्याक्कै इट्टा बनाइने त त्यो माटोको बिचमा केही ढुङ्गा काठ पऱ्यो भने त त्यो अलिक खराबी हुन्छ नि। त्यस्तै हाम्रो जिन क्रोमोजोम बन्ने बेलामा पनि एउटा फ्याक्ट्रीबाट जानुपर्छ, मेसिनबाट जाँदाखेरि अनि त्यो एमिनो एसिड यताउता पऱ्यो भने त्यसलाई चाहिँ म्युटेसन भएर बनेको खराबी भन्छ। त्यस्तो भएर कहिलेकाहीँ नयाँ निस्किन चाहिँ सक्छ, तर यो पब्लिक हेल्थ प्रब्लमको हिसाबले चाहिँ हामीले निवारण गर्न सक्छौँ, तर पुस्तौँ कुर्नुपर्छ, त्यो अनुसार हामीले डेडिकेटेड भएर लाग्न सक्छौँ, लाग्नुपर्ने हुन्छ।
धेरै समय लाग्छ। पिताम्बरजी, तपाईँ अघि समस्याको कुरा गर्दै हुनुहुन्थ्यो, डाक्टर साहबले कुरा गरिसक्नुभयो, मन्त्रालयले आफ्नो गरिरहेको कामको बारेमा कुरा गरिराख्नु भएको छ होइन? के लाग्छ तपाईँले, उहाँहरूले गरिरहेको कामले, सरकारले गरिरहेको प्रयासहरूले यसको रोकथाममा कतिको प्रभाव पारिरहेछ त?
धन्यवाद सर। वास्तवमा नेपालको संविधान धारा 35 ले प्रत्येक नागरिकको स्वास्थ्य सेवाको एउटा सुनिश्चित गरेको छ र डाक्टर साहबहरूले भने जस्तै अब यो प्रदेश सरकारले गरेको कामलाई पनि म एकदमै एप्रिसिएट गर्छु, किनभने प्रदेश सरकारले पनि काम थालनी गर्नुभएको छ, स्क्रिनिङ जाँच को काम गर्नुभएको छ, अनि अस्पताललाई अनुदान दिनुभएको छ, बिरामीलाई उपचारमा सहयोग भइरहेछ। र मलाई लाग्छ यो 73 सालदेखि अहिलेसम्म लगभग लगभग यो सुदूरपश्चिम प्रदेश सरकारमा 5-6 करोड बजेट पनि विनियोजन भएको छ। र यसमा प्रदेश सरकारले जनस्वास्थ्यले स्क्रिनिङ त भएको छ, स्क्रिनिङको साथमा पनि जस्तो डाक्टर कमरले पनि भन्नुभयो अब क्युरेटिभको पार्टमा अब जस्तो अब हामी हेर्छौँ हस्पिटलमा, प्रादेशिक कुनै पनि हस्पिटलमा जान्छौँ, त्यो ठाउँमा हरेक किसिमको एउटा विशेषज्ञहरू पाउँछौँ हामीले, पिडियाट्रिसियन, बच्चा बालरोग विशेषज्ञ, कन्सल्टेन्ट फिजिसियनहरू, अर्थोपेडिक सर्जनहरू, अनि गएर गाइनोकोलोजिस्टहरू हुनुहुन्छ। त्यसै गरी अलिकति सरकारको उसमा पनि ल्याकिङ जस्तो लागिरहेछ। हामीसँग हेमाटोलोजिस्ट डक्टर हुनुहुन्न, कम्तीमा पनि हेमाटोलोजिस्ट डक्टर सेती प्रादेशिक अस्पतालमा, महाकाली प्रादेशिक अस्पताल अथवा भेरीमा, टिकापुरमा हामीले करारमा भए पनि एउटा हेमाटोलोजिस्ट डक्टरहरू ल्याइदिएको भए धेरै राम्रो हुन्थ्यो। उहाँ अब बिरामीहरू एउटा डक्टरलाई भेट्नको लागि काठमाडौँ जानुपर्छ, धेरै खर्च हुन्छ उहाँहरूको, धेरै अब त्यो एउटा डक्टरलाई भेट्नलाई उहाँहरूको खर्च, आर्थिक अवस्था लाई एकदम पिरो लिइरहेछ भनेपछि अब एउटा हेमाटोलोजिस्ट डक्टरहरूको आवश्यक पनि छ। अब हामी स्क्रिनिङ त गरिरहेछौँ, एकदमै स्क्रिनिङ गरेका छौँ, बिरामीहरूलाई पत्ता लगाउँछौँ, निदानहरू गरेका छौँ, हस्पिटलमा पठाएछौँ। तर अस्पतालमा पनि बिरामीहरू अब जस्तो सिकलसेल एनिमिया, थेल्सिमियाका बिरामीहरूलाई प्रत्येक महिनामा रगत दिनुपर्ने भइरहेको हुन्छ, चढाउनु पर्ने भइरहेछ र बेडहरूको अभाव छ। उभिएर बिरामी, मलाई यो बिरामीहरूको मैले भन्दा पनि मेरो अनुभव, हामीले डुलेको बिरामीहरूको समस्या, बिरामीहरूको गुनासोलाई म पोख्दैछु। बेड कम्तीमा पनि हामीले 10वटा जति रगतजन्य रोगको बिरामीहरूलाई 10वटा जति मात्रै बेडको व्यवस्था गऱ्यौँ भने उहाँहरू एउटा बेडको पनि सुनिश्चितता हुन्थ्यो मलाई लाग्छ। बेडको समस्याहरू छ, त्यो छ।
सेतीमा पनि त्यो प्रबन्ध हो सर, उहाँले भनेको कुरा, यो जहाँ पनि यो धेरै ठाउँमा यो कुरा उठ्छ कि कम्तीमा पनि एउटा अस्पतालमा 10वटा बेड चाहिँ यसको लागि प्रबन्ध गरिनुपर्छ भनेर।
40 वर्षदेखि जम्मा 50वटा बेड छ सेतीमा। गाइनोकोलोजिस्ट के अरे डेलिभरी नै दिनको 30वटा हुन्छ भनेपछि डेलिभरीको लागि 100वटा बेड चाहिन्छ हामीलाई। अनि अब सरकारले अब बेड अपग्रेड नगरेको नि 40-45 वर्ष भइसक्यो। अब यो चाहिँ यो कुरा समस्या, यस कुराहरू त धेरै कुराहरू भइसकेको छ, त्यसमा अपग्रेड नभएर अब हामीलाई चाहिँ जुन रोगमा हामी चाहिँ इन्टरनल मेडिसिन फिजिसियन भने प्रायः सबै रोगहरू हेर्नुपर्ने हुन्छ क्या। सिकल सेलमा गयो त्यति नै समस्या छ, डायबिटिजमा गयो त्यति नै समस्या छ, टिबीको बिरामीलाई 10-15वटा बेड चाहिन्छ, त्यता गयो त्यस्तै छ। अहिले मृगौला रोगको बिरामी 300 जना छन् डायलाइसिस गर्ने, दिनको 50 सेसन डायलाइसिस गर्नु छ भनेपछि के छ भने ओभरअल प्रदेश सरकार, सङ्घीय सरकार अथवा स्थानीय सरकार मिलेर के चाहिँ गर्नुपर्छ भने हाम्रो देशमा चाहिँ अथवा हाम्रो सुदूरपश्चिममा चाहिँ डिजिज प्याटर्न कुन रोगको प्रिभ्यालेन्स कति छ, समस्या कति छ, त्यो अनुसारको हामीलाई कति बेड चाहिन्छ, त्यो अनुसारको कति जनशक्ति चाहिन्छ, त्यो अनुसारको बेड कति चाहिन्छ, इक्विपमेन्ट कति चाहिन्छ भनेर एनालाइसिस गरेर हामीले जबसम्म यो गर्दैनौँ भने अब यतातिर हामी लागेकै छैन। खास स्ट्रेट फरवर्ड भन्दाखेरि चाहिँ हाम्रो यो यतातिर फोकसै भएको छैन। त्यो नभएपछि चाहिँ अनि हामीले एकजना फिजिसियनले 200 जना ओपिडीमा बसेर हेर्नुपर्छ, जम्मा थाहै 2 जना छौँ हामी सेतीमा होइन।
डाक्टर
अब 400 जना बिरामी आउँछ मेडिसिनको। अब यसरी नै चलिराखेको छ। अब खास भने त्यो बेसिक पूर्वाधार हुन्छ नि, अब त्यो पूर्वाधारै गर्न नसकेका हुनाले यी समस्या।
सब
स्नेक बाइटको कुरा, स्नेक बाइटलाई 4वटा आइसियु बेड अलरेडी चाहिन्छ। तपाईँको सिकल सेल क्राइसिस भएर आयो भने उनीहरूलाई आइसियुमै राख्नुपर्ने हुन्छ, सामान्य उपचार गरेर हुँदैन उनीहरूलाई। जस्तै चेस्ट पेन भएर आयो भने अक्सिजन पनि कम हुन्छ, रगत पनि कम हुन्छ, निमोनिया हुन्छ, प्रेसर कम हुन्छ। त्यो सिकल सेल डिजिज भनेको चाहिँ एउटा रोग मात्रै होइन, यो त मल्टी सबै अङ्गलाई असर गर्ने, हड्डीको लागि नै असर गर्छ, हड्डीको पनि चाहिन्छ, मुटुलाई असर, मुटुको पनि चाहिन्छ, फोक्सोलाई असर गर्छ, अनि पेटको त समस्या भयो, त्यसो सबै सिस्टममा असर गर्ने हुनाले एउटा हेमाटोलोजिस्ट त चाहिने नै भइहाल्यो। त्यसपछि बाँकी चाहिँ अब जुन जुन अङ्गमा समस्याहरू भयो ती अरू विशेषज्ञ डाक्टर साहबहरू सबैहरू चाहिन्छ। यो त होलिस्टिक एप्रोच गर्ने हो यो समस्या भने एउटा त डिजिज पनि हो, यो सबै सिस्टमलाई असर गर्ने हो। अनि डिजिज पनि सोसियल डिजिज हो क्या, यो समाज। जस्तै प्रेसर मात्रैको प्रेसर र सिकल सेल डिजिजलाई कम्पेरिजन गर्ने हो भने अब प्रेसरको एउटा छुट्टै अलिकता साँघुरो बाटो छ भने सिकल सेलको किन भयो, कम्युनिटीमा के के गर्नुपर्छ, को कोले ध्यान दिनुपर्छ भने त्यो होलिस्टिक ठुलै एरिया छ क्या, त्यहाँ पनि ध्यान दिनुपर्ने। त्यसो हुनाले सबै मिलेर गर्नुपर्छ। मैले विशेषज्ञको लागि पनि अनि कम्युनिटीमा पनि अनि सबै अर्गनाइजेसनहरूले पनि।
ठिक। केवलजी, डाक्टर साहब स्वयंले एउटा कुरा के भनिसक्नुभयो, 40 वर्षदेखि हाम्रो बेड नै अपग्रेड भएको छैन। टिकापुरले यो प्रयास त गर्यो, काम गर्न चाहिँ कतिको चुनौतीपूर्ण रहेछ त?
काम गर्न पक्कै पनि एकदम चुनौतीपूर्ण छ उपचारको पाटोमा। डाक्टर साहबले अघि नै भनिसक्नुभयो, मैले पनि भने, यो सिकल सेल उपचार गर्नको लागि त्यति सहज छैन, जनशक्ति पनि त्यस्तै चाहिने, संरचना पनि त्यस्तै चाहिने। त्यो चाहिँ अब डाक्टर साहबले अघि नै भनिसक्नुभयो, हामी 39-40 सालदेखि नै त्यही संरचना छ। तर पनि अहिले चाहिँ पछिल्लो चरणमा यो 8वटा कडा रोगहरूको लागि उपचार गर्नलाई सूचीकृत गर्ने जो मन्त्रालयले जो गरेको छ, त्यो सूचीकृत हुनुको लागि कम्तीमा पनि संरचना के चाहिन्छ, जनशक्ति कति चाहिन्छ भनेर उसले एउटा बनाएको छ मापदण्ड। त्यो मापदण्ड पुरा गरेपछि अनि त्यो अस्पतालले सूचीकृत हुनलाई मन्त्रालयसँग निवेदन दिने र त्यसपछि सूचीकृत हुने चाहिँ छ। अहिले चाहिँ हेर्दाखेरि पछिल्लो चरणमा लुम्बिनी प्रदेशमा यदि हेर्छौँ भने त्यो जिल्ला तहको पालिका तहमा पनि धेरै सूचीकृत भएको छ कि अस्पतालहरू। अनि हाम्रो टिकापुर पनि सूचीकृत भएको छ, सिकल सेलको वार्डै बनेको छ त्यहाँ होइन, छुट्टै। भेरीमा त अब तपाईँको सिकल सेलको वार्डै छ, त्यहाँको बिरामी आयो भने उसले चाहिँ लाइन लाग्नुपर्ने, छुट्टै कुर्नुपर्ने भन्दा पनि त्यही वार्डमा जाने हो, त्यही वार्डमा दर्ता हुन्छ, त्यहीँबाट औषधि उपचार पाउँछ। योभन्दा अगाडिको अवस्था के थियो भने सिकल सेलको बिरामीलाई उसै पनि पेन हुने, त्यहाँ बेड नपाउने होइन, औषधि उपचार छिटो नपाउने, त्यो भएर विभिन्न किसिमका यी झन्झटिला कुराहरू थिए। तर अहिले चाहिँ लामो समयको प्रयासपछि चाहिँ धेरै ठाउँमा भएका छन् सुधारहरू। भेरीमा त राम्रै भएको छ, टिकापुरले पनि सुरुवात गरेको छ, हामीले पनि एडभोकेसी गरिराखेका छौँ। त्यो त उपचारको पाटो भयो। र अर्को कुरा यो जनचेतना पनि नहुँदा के हुँदो रहेछ भने बिरामीलाई सामान्य एउटा फोलिक एसिड लिनलाई पनि त्यो पनि अलिक जटिल औषधि हो कि भनेर टिकापुरको मान्छे सेतीमा आएर लाइन लागेको छ, म त सिकल सेलको औषधि लिनुपर्ने भनेर हेर्दाखेरि फोलिक एसिड छ, त्यो सामान्य औषधि त्यहीँ पाउँदो रहेछ भन्ने थाहा नहुँदाखेरि त्यही औषधि लिनलाई उसले 2000 रुपियाँ खर्च गरेर यहाँ आएर लाइन लाग्नु परेको अवस्था
के चाहिँ गरिराख्नु यो जनचेतना, जनचेतना धेरै शब्द प्रयोग हुन्छ, त्यो यो इन्फर्मेसन पब्लिकसम्म पुर्याउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ त तपाईँहरू?
हो। यो म हजुरलाई एक दुईवटा उदाहरण पनि दिएँ।
Please please.
जस्तै अहिले हाम्रो छिमेकी देश भारतमा पनि सिकल सेल एनिमिया यहाँ एलिमिनेसन, सिकलसेल एनिमिया मुक्त भारत 2047 भनेर एउटा कार्यक्रमै लन्च भएको छ, ठुलो कार्यक्रम।
2022देखि उसले चाहिँ 7 करोड मान्छेलाई टार्गेट गरेर यसमा चाहिँ एकदम बृहत् कार्यक्रम ल्याएको छ कि जनचेतनामूलक। र यदि सिकल सेलको हामी अरू पनि इक्जाम्पल हेर्छौँ भने साइप्रस मोडल भन्छौँ, जसले चाहिँ अहिले चाहिँ उहाँ चाहिँ सिकल सेल थालेसेमियाका बच्चा जन्मिने दर चाहिँ 90 भन्दा धेरै तल घटेको छ। उहाँहरूले पनि यस्तै खालको कार्यक्रम गरेको छ। त्यही भएर अब हामीले पनि गर्न सकिने कुरा के हो, जनचेतनामूलक र जनस्वास्थ्यकै कार्यक्रम हो यो। सामाजिक विकास मन्त्रालयले पनि आफ्नो स्वास्थ्य कार्यालय मार्फत विभिन्न कार्यक्रम गरिराखेको छ। र हाम्रो कुरा के हो भने अब सिकल सेल एनिमियालाई यो प्राइमेरी हेल्थ केयर एप्रोचको मोडलमा लैजानुपर्छ। अब त्यो विशिष्टीकृत सेवा दिने कुराहरू छ उपचार रोग लागिसकेपछि, तर रोग लाग्न नदिनको लागि जस्तै इन्डियामा अहिले हेर्नुहुन्छ भने आशा र स्वास्थ्यकर्मी आशा बहन भन्ने छ त्यहाँ, त्योसम्म मोबिलाइजेसन गरेको छ। उहाँहरूले चाहिँ 3वटा कार्ड बनाएको छ, रातो कार्ड, हरियो कार्ड र पहेँलो। सिम्पल त्यो बिहे गर्दाखेरि जो जसरी हामी जेनेटिकल काउन्सिलिङको कुरा गर्छौँ, एकदम सामान्य आम मान्छेले सजिलै बुझ्ने तरिकाले त्यो कार्ड सिस्टम गरेर रातो कार्ड भएकोले रातोसँग बिहा नगर्ने, हरियोसँग गर्ने, अनि पहेँलोले पहेँलोसँग नगर्ने, सिम्पल हरियोसँग गर्ने, अरू खोज्नै परेन। अर्को जाति यो जाति भन्दा पनि त्यो तपाईँको चाहिँ यो कुण्डली भन्ने छ नि, सिम्पल्ली त्यहाँको सामान्य जेनरल मान्छेले पनि त्यो हेरिदिन्छ हेर्नुहोस्। त्यही भएर हामीले पनि के एप्रोच गरेका छौँ, टिकापुरले एउटा महत्त्वाकाङ्क्षी लक्ष्य 2050 सम्ममा सिकलसेल एनिमियालाई पब्लिक हेल्थ प्रब्लमको रूपमा नराख्ने कि भनेर ठिक हामीले चाहिँ अस्ति त्यो काम गरे पनि सुरुवात गरेका छौँ।
विवाहको टिकापुरबाट।
अहिले कमिटमेन्ट पनि छ। र अघि हाम्रो रमेश सरले भन्नुभयो जनस्वास्थ्य ऐनमा आधारभूत स्वास्थ्य सेवाको सूचीहरू थपेको छ, त्यहाँ के के सेवाहरू आधारभूत स्वास्थ्य सेवा हो भनेर। तर त्यहाँ तल क्लजमा के भनेको छ भने कुनै पालिका कुनै भूगोल विशेष अनुसारको त आफ्नो छुट्टै पहिचान समस्या हुनसक्छ नि त। एउटा सोलुखुम्बुको समस्या एउटा हुनसक्छ भने यो कञ्चनपुरको एउटा कुनै पालिकाको समस्या एउटा हुनसक्छ। त्यही भएर हामीले पनि के गरेका छौँ भने त्यो आधारभूत स्वास्थ्य सेवाको सूचीमा टिकापुर नगरपालिकाले स्वास्थ्य यो सिकल सेलको उपचारलाई आधारभूत स्वास्थ्य सेवाको सूचीमा थप गरेका छौँ। अब सिकल सेलका उपचारहरूलाई विशिष्टीकृत र विशेषज्ञ भन्दा पनि स्थानीय तहले आधारभूत स्वास्थ्य सेवाको मोडलमा कसरी लैजान्छ भन्दा त्यसमा जनचेतनामूलक कामहरू गर्ने, तिनीहरू बिरामीको रजिस्ट्री गर्ने, तिनीहरूलाई फलोअप गर्ने र डायग्नोज भइसकेका बिरामीहरूलाई नियमित रूपमा हाइड्रोक्सीयुरिया, फोलिक एसिड औषधिहरू चाहिँ दिने, यी मोडलहरूमा हामीले चाहिँ काम गर्छौँ भनेर यसरी चाहिँ व्यवस्था गरेको छ।
धन्यवाद।